घरजग्गा कारोबारमा चाहिँ के छ भन्दा अहिले बढाएर धेरै धेरै त्यसले ह्याम्पर गर्छ। किन गर्छ भने घर जग्गाको कारोबार अहिले चाहिँ अलि विस्तार गर्नुपर्ने बेला छ।
उसै त सुस्त छ।
भुटानी प्रणाली, नेपालको अहिलेको भुटानी प्रणाली ठप्प हुनुमा घर जग्गा कारोबार चाहिँ नि मा मन्दी आएर पनि हो। किनभने सहकारीको ऋण पनि त्यो घर जग्गाको बेचेर गर्छु भनेको छ, ब्याङ्कको ऋण पनि त्यहाँबाट तिर्छु भनेको छ, उसले नतिर्दा सहकारीको बचतकर्ताले पाएका छैनन्, अनि अरू मान्छेले कतिले सापटीहरू चलेका छैन। अनि त्यसले गर्दा भुटानी प्रणाली घर जग्गा करलाई अहिले हामीले धेरै कसी कसाउ नियमन चाहिँ गर्ने हो, जथाभावी गर्न त दिनु भएन, धेरै कसी कसाउ गर्ने अहिले बेला होइन, पछि कुनै बेला चाहिँ गर्नु। अरू कुरा सामान्यकरण भएपछि भयो। अब किनभने कुनै नगरपालिकाले के गरिदिया हुन्छ भन्दा चलन चल्तीको भाव जग्गाको प्रति आना भनौँ न, चलन चल्तीमा 8 लाख छ आनाको भने कतिले चाहिँ 20 लाख बनाइदिएको छ 8 लाख आनाको सट्टा चलन चल्तीमा। कसैले चाहिँ 8 लाख चलन चल्ती भएको ठाउँमा 5 लाख राखिदिएको छ, 3 लाख राखिदिएको छ। त्यस कारण यसको अध्ययन खोइ, यसको अध्ययन गरेर यसबाट अब चलन चल्तीमा 8 लाख छ, 8 लाख छ, तर 20 लाख पुर्याइदिएकोमा के हुन्छ? 8 लाखमा बेच्नु पर्यो भने त्यो 20 लाख 12 लाखको मान्छेले किन क्यापिटल गेन ट्याक्स तिर्ने, आफ्नो घर घरानाबाट तिर्ने है? यस्तो कुराहरूको अध्ययन नगरिकन यो ट्याक्समा ट्याक्सको पावर कस्तो हुन्छ भने पोलिटिकल पावर ट्याक्स चाहिँ उथल पुथल भएर कहिलेकाहीँ सरकारै ढल्छ ट्याक्सले।